त्यसै गरी हामीहरूले 2080 सालमा सोधेको क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ, जुन टियुबाट हामीलाई 2080 सालमा रेगुलर एक्जामतर्फ सोधिरहेको थियो। यहाँ ABC company sell a single product for Rs 2 rupees भनेर दिइरहेको छ। सेलिङ प्राइस दिइरहेको छ पर प्रोडक्टको कति, 2 रुपियाँको दरले, हैन। यो पिरियडिक इन्भेन्ट्री सिस्टम अनुसार यहाँ हामीलाई डाटाहरू दिइरहेको छ, इन्फर्मेसनहरू दिइरहेको छ, बिगिनिङ इन्भेन्ट्री पर्चेजहरू दिइरहेको छ, जसको युनिटहरू, रेटहरू अनि टोटल कस्ट पनि दिइरहेको छ। अनि रिक्वायरमा हामीलाई के मागिरहेको छ, कस्ट अफ गुड्स सोल्ड अनि ending inventory and gross profit निकाल वेटेड एभरेज कस्ट मेथड अनुसार, जुन निकाले बापत हामीले 5 मार्क पाउँछौँ। त्यसै गरी cost of goods sold, ending inventory and gross profit निकाल कुन मेथड अनुसार, फिफो मेथड अनुसार, जुन निकाले बापत हामीले कति मार्क पाउँछौँ, 5। टोटल हामीले 10 मार्कमा सोधिएको क्वेसन हो, जसको एन्सर पनि मैले तल लेखेको छु। यो क्वेसनलाई हामीले सजिलै तरिकाले सल्भ गर्न सक्छौँ। सुरुमा त हामीले के लेख्नु पर्यो, सुरुमा हामी क्वेसन नम्बर लेख्छौँ। क्वेसन नम्बर 12 मा सोधिएको हो, क्वेसन नम्बर लेख्छौँ, त्यसपछि सोलुसन लेख्छौँ, अनि त्यसपछि हामी गिभेन लेख्छौँ। अनि हामीले सुरुमा के निकाल्नु पर्ने हुन्छ, total units available for sales. त्यसको लागि हामी के गर्छौँ, सबै यो बिगिनिङहरूलाई र पर्चेजहरूलाई एक ठाउँमा राख्छौँ। अनि त्यसपछि हामीलाई के आउँछ, total units available for sales आउँछ। अनि त्यहीबाट हामीले के निकाल्न सक्छौँ, cost of goods available for sales भनेर निकाल्न सक्छौँ। जुन हामीसँग युनिट छ त्यो युनिटको कति कस्ट परेको छ हामीलाई आफै हो, त्यो दुईवटा कुरा हामी निकाल्नु पर्ने हुन्छ। ल, त्यसको लागि अब हामी के गर्छौँ, बिगिनिङमा सबै पर्चेजहरू जोड्छौँ। पहिला वैशाख 1 गते के भएको छ, बिगिनिङ इन्भेन्ट्री भनेर दिएको छ हामीलाई। बिगिनिङ इन्भेन्ट्री कति दिएको छ, 1200 दिएको छ, 1 रुपियाँको दरले टोटल 1200 कस्ट। अहिले हामीले मल्टिप्लाई गर्नु पर्दैन, हामीलाई कस्ट दिएकै छ। ल, बिगिनिङ इन्भेन्ट्री कति दिएको छ हामीलाई, 1200 युनिट दिएको छ। कतिको दरले, 1 रुपियाँको दरले दिएको छ। टोटल कस्ट कति हो, 1200 भयो। त्यसै गरी हामीलाई पर्चेज खोज्ने, अब जति पनि पर्चेज छ सबै पर्चेजलाई राख्नुपर्छ। पर्चेज कहिले भएको छ, असाढ 12 गते। असाढ 12 गते के गरेको छ, पर्चेज गरेको छ। कति युनिट पर्चेज गरेको छ, 800 युनिट, 1.2 को दरले। टोटल कस्ट कति आउँछ, 960 रुपियाँ। 800 युनिट भयो, कति रुपियाँको दरले, 1.2 को दरले, अनि कति आउँछ, 960 रुपियाँ आउँछ। त्यसै गरी अर्को पर्चेज कहाँ रहेको छ, अब यो सेल्सहरू जाँदैन, सेल्स जाँदैन। त्यसपछि पर्चेज पुस 12 गते पर्चेज गरेको छ, कति छ युनिट, 600 युनिट गरेको छ, 1.3 रुपिसको दरले 780 आउँछ। ल, पुस 12 मा लेख्छौँ अब हामी, पुस 12 गते के गरेको छ, पर्चेज गरेको छ। पर्चेज गरेको छ, कति युनिट पर्चेज गरेको छ, 600 युनिट पर्चेज गरेको छ। ल, 600 युनिट्स कति रुपियाँको दरले, 1.3 रुपिसको दरले, अनि कति आउँछ, 780 आउँछ। त्यसै गरी अब अर्को पर्चेज छैन हामीसँग, सेल्स छ। ल, हामीले बिगिनिङ लेख्यौँ, पर्चेज लेख्यौँ, यो पर्चेज लेख्यौँ, यो लेखिसक्यो। अब लेखिसकेपछि अब हामीले यसलाई जोड्नुपर्छ, 1200 अनि 800, 2000 अनि 600, 2600 युनिट आयो, 2600 युनिट आयो। त्यसै गरी यसलाई पनि जोडौँ, यो 1200 प्लस 960 प्लस 780 गर्दाखेरि कति आउँछ, 2940 आउँछ, 2940 आयो। यसलाई हामी के भन्न सक्छौँ, युनिट्स एभाइलेबल फर सेल्स भनेर भन्न सक्छौँ। ल, units available for sales भनेर भन्न सक्छौँ हामीले। कति छ, 2600 युनिट हामीसँग छ बेच्नको लागि। त्यसपछि अब यो कस्ट कति परेको छ हामीलाई, Cost of goods available, AVAILABLE for sales भनेर भन्न सक्छौँ। कति भयो हाम्रो, 2940 आएको छ, 2940। ल, अब यो पछि अब के गर्नुपर्छ, हामीले सेल्सहरूलाई एक ठाउँमा राख्नुपर्छ अनि टोटल सेल्स आउँछ। यहाँ पनि सेल्स छ, यहाँ पनि सेल्स छ, अनि यहाँ पनि सेल्स छ। हामी पहिला अब श्रावण 17 मा दिएको सेल्सलाई राख्छौँ। 1300 युनिट दिएको छ, यहाँ रेट दिएको छैन, एमाउन्ट पनि दिएको छैन, रेट दिएको छैन, तर हामीलाई यहाँ रेट माथि नै भनेको छ। प्रत्येक सेल्सको लागि रेट कति हो, 2 रुपियाँ छ। ल, अब यो कहिले भएको छ, श्रावण 17 मा भएको छ सेल्स। श्रावण 17 मा के भएको छ, सेल्स भएको छ। कति युनिट भएको छ, 1300 युनिट भएको छ, 1300 युनिट्स। कतिको दरले, हामीलाई दर माथि दिइरहेको छ, 2 रुपियाँको दरले। त्यो गर्दाखेरि कति आउँछ, 13 दुना 2600, 2600 आयो। त्यसै गरी अर्को सेल्स कहिले भएको छ, अब आश्विन 13 मा भएको छ, 300 युनिट लेखौँ। अब आश्विन 13 सेल्स भनेर लेखौँ। कति युनिट छ? 300 युनिट। 300 युनिट गरेको छ। यसको लागि पनि रेट त्यही हो, माथि दिएको रेट 2 रुपियाँ रेट, 3 दुना 600 भयो, 600 यो भयो। त्यसै गरी अर्को सेल्स कहिले दिएको छ? चैत्र 19मा दिएको छ 700 युनिट। ल, चैत्र 19मा फेरि सेल्स दिएको छ हामीलाई कति युनिट? 700 युनिट दिएको छ। यो 700 युनिट लेख्नु पर्यो। यो पनि कति रुपियाँको दरले हो? 2 रुपियाँको दरले हो। 7 दुना 1400, 1400 भयो हाम्रो, यो 1400 आयो। अब हामी यो युनिट युनिट जोड्दैौँ अनि यहाँ कस्टहरू जोड्दैौँ। 13 अनि 3 अनि 7 जोडौँ होइन। यो जोड्दाखेरि कति आउँछ भन्दाखेरि 2300 युनिट आउँछ। 2300 युनिट यो आयो हामीलाई। त्यसपछि यो कस्टहरू जोड्दाखेरि यो 2600 प्लस यो 600 प्लस यो 1400 गर्दाखेरि कति आयो हाम्रो? 4600 आयो, 4600 आयो हो। यति पहिला हामीले सबै क्वेसनमा गर्नै पर्छ। यति हामीले गरिसकेपछि हामीलाई थाहा हुन्छ कि अब यो टोटल सेल्स आयो। टोटल सेल्स हाम्रो लागि कति हो? 2300 हो। यदि सर्टेजहरूको कुरा गरेको छ, थिफ्टहरूको कुरा गरेको छ भने हामीले यसलाई पनि सेल्समै लेख्नुपर्ने हुन्छ, तर अहिले त्यस्तो केही भनेको छैन। ल, अब त्यसपछि हामी कहाँ जान्छौँ? ए नम्बरमा जान्छौँ। एमा के मागेको छ त्यो निकाल्छौँ हामी। नाउ गर्छौँ, एमा हेर गर्छौँ, हामी हेर लेख्छौँ। त्यसपछि के मागिरहेको छ? कस्ट अफ गुड सोल्ड अनि इन्डिङ इन्भेन्ट्री अनि ग्रस प्रफिट, त्यो पनि के अनुसार? वेटेड एभरेज कस्ट मेथड अनुसार। त हामी त्यही लेख्छौँ पहिला। अब अन्डर कुन मेथड अनुसार? वेटेड एभरेज कस्ट मेथड अनुसार। वेटेड एभरेज कस्ट मेथड के के मागिरहेको छ हामीलाई? कस्ट अफ गुड सोल्ड यही लेख्छौँ। Cost of good sold, cost of good sold बराबर हामीले वाट लेख्न सक्छौँ। त्यसपछि के मागिरहेको छ? इन्डिङ इन्भेन्ट्री होइन। यो इन्डिङ इन्भेन्ट्री बराबर पनि हामी वाट लेख्न सक्छौँ। त्यसै गरी के मागिरहेको छ? Gross profit. Gross profit बराबर पनि हामीले वाट लेख्न सक्छौँ। अनि यो वेटेड एभरेजको लागि हामीले के गर्नुपर्छ भने एउटा डब्लुएसी पर युनिट रेट निकाल्नुपर्छ। हामीले नाउमा देखाउन सक्छौँ WAC per unit देखाउनुपर्छ। यो डब्लुएसी पर युनिट हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि यो जुन cost of goods available for sales आएको छ त्यसलाई हामीले केले डिभाइड गर्नुपर्छ? युनिट्स एभाइलेबलले डिभाइड गर्नुपर्छ अनि आउँछ। ल, हामी 2940लाई 2600ले डिभाइड गर्नुपर्छ। ल, 2940 डिभाइड बाई 2600 गरेपछि के आउँछ? डब्लुएसी पर युनिट आउँछ। 2940 डिभाइडेड बाई 2600 गर्दाखेरि कति आउँछ? 1.307 आउँछ। आरएस 1.1307 आउँछ। ल, यो हाम्रो रेट भयो। त्यसपछि अब हामीलाई के के मागिरहेको छ? कस्ट अफ गुड्स सोल्ड, अब त्यही निकाल्छौँ हामी। कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। कस्ट अफ गुड्स सोल्ड अब हामीले कति सेल्स गरेका छौँ, सिधै सेल्स युनिटले हामीले यो रेटले मल्टिप्लाई गर्नु पर्यो। लिफो फिफो भएको भए हामी तल माथि यसरी हेर्थ्यौँ, यहाँ माथिबाट आउनु पर्थ्यो, तलबाट आउनु पर्थ्यो, तर वेटेड एभरेजमा यस्तो हेर्नु पर्दैन। सिधै हामी रेट निकाल्ने अनि टोटल सेल्सलाई त्यसले गुणा गरेर सिधै लेखिदिने। टोटल सेल्स कति भएको छ? 2300 युनिट भएको छ। ल, 2300 युनिट। अब यसको रेट कति छ? 1.1037 छ। ल, अब यसलाई गुणा गर्दाखेरि कति आउँछ? 2300 इन्टु 1.1307 गर्दाखेरि कति आउँछ हाम्रो? यो 2600 आउँछ। 2600 अनि पोइन्ट त्यता 61 छ, त्यो लेख्नु पर्दैन, हामी 2600 सिधै लेख्न सक्छौँ। 2600 आयो। ल, त्यसपछि हाम्रो अब के निकाल्नु पर्यो? Ending inventory. अब हामीसँग टोटल अहिले कति छ? युनिट्स एभाइलेबल कति थियो? टोटल युनिट 2600 थियो। अब 2600बाट हामीले कति बेचिसक्यो? 2300 बेचिसक्यो। त भनेपछि अहिले हामीसँग अब कति बाँकी छ? त 26बाट अब 23 गएपछि कति बाँकी भयो? 300 युनिट। अब 300 युनिटलाई हामी के भन्छौँ? इन्डिङ इन्भेन्ट्री भन्छौँ। 300 इन्टु अनि रेट कति छ? 1.1307। यही गर्नु पर्यो हामीलाई। यो इन्डिङ इन्भेन्ट्री पनि आउँछ। ल, 300 इन्टु 1.1307 गर्दाखेरि कति आउँछ हामीलाई? यो 339.21 आउँछ। हामीले यसलाई कति लेख्न सक्छौँ? 340 लेख्न सक्छौँ। ल, आरएस 340 लेख्न सक्छौँ। ल, यो पनि भयो। त्यसपछि अर्को हामीलाई के भनिरहेको छ? ग्रस प्रफिट पनि निकाल। अनि ग्रस प्रफिटको लागि हामी के गर्नुपर्छ? इन्कम स्टेटमेन्टको एउटा सानो फर्मेट बनाउनुपर्छ। ल, इन्कम स्टेटमेन्ट लेख्नु पर्यो, इन्कम स्टेटमेन्ट। अनि हामी के लेख्नुपर्छ यहाँ? पार्टिकुलर लेख्नुपर्छ। पार्टिकुलर लेखौँ होइन। अनि कुन मेथड अनुसार छ यो? डब्लुएसी लेख्दौँ होइन।
अनि हामीलाई त ग्रस प्रोफिटको फर्मुला थाहा छ। हामीले सेल्सबाट के गर्नुपर्छ? कस्ट अफ गुड्स घटाउनुपर्छ। ल, हाम्रो सेल्सबाट के गर्नुपर्छ? कस्ट अफ गुड्स सोल्ड घटाउनुपर्छ। अनि सेल्स हामीले निकालेको थियो। सेल्स हामीलाई कति आएको थियो यहाँ? सेल्सको एमाउन्ट आएको थियो नि, कति आएको थियो? 4600 आएको थियो। यही 4600लाई लेख्नु पर्यो। अब यो 4600 लेख्नु पर्यो। त्यसपछि हामी यसमा के लेस गर्छौँ? Cost of goods sold, cost of goods sold घटाउँछौँ। Cost of goods sold घटाउँछौँ। Cost of goods sold WAC अनुसार हाम्रो कति आएको थियो? हामीले निकालेको थियो, अहिले भर्खर निकालेको थियो। कति आएको थियो? कस्ट अफ गुड्स सोल्ड 2600 आएको थियो। यही 2600 हामी लेख्नु पर्यो। अब यहाँ 2600 लेख्नु पर्यो। ल, अब यो 2600 घटाएपछि कति आउँछ? अब 4600बाट 2600 गएपछि कति आउँछ? 2000 आउँछ। यो 2000 हाम्रो लागि के हो? ग्रस प्रोफिट हो। ल, ग्रस प्रोफिट भनेर हामी लेख्न सक्छौँ। यसलाई क्लोज गर्न सक्छौँ। ल, यति हामीलाई मागेको थियो एमा। अब एन्सर हेरौँ हाम्रो कति कति छ। ग्रस प्रोफिट कति आयो? 2000। ए हाम्रो एन्सरमा यहाँ छ। ग्रस प्रोफिट कति छ? 2000 छ ए नम्बरको। त्यसपछि हामीले के निकालेको थियौँ? इन्डिङ इन्भेन्ट्री हाम्रो 340 आएको थियो। इन्डिङ इन्भेन्ट्री हामीलाई छ कति? 340। त्यसपछि हाम्रो कस्ट अफ गुड्स कति आएको थियो? 2600। हामीलाई 2600 छ। ल, हामीले ए को मिलायो। त्यसै गरी अब हामी बीको पनि गर्न सक्छौँ। बीमा हामीलाई के मागिरहेको छ? बीमा हामी हेयर लेख्न सक्छौँ। पहिला बीमा के भनिरहेको छ? कस्ट अफ गुड्स सोल्ड निकाल, अनि इन्डिङ इन्भेन्ट्री निकाल, अनि ग्रस प्रोफिट निकाल। के अनुसार? फिफो मेथड अनुसार। पहिला त लेख्नु पर्यो under FIFO method. FIFO method लेख्नु पर्यो। फिफो मेथड भनेको first in to first out. हामीले सुरुबाट आउनुपर्छ, न कि तलबाट। अब हामीले के के मागिरहेको छ? कस्ट अफ गुड्स सोल्ड। ल, कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्यो। अब यो निकाल्नको लागि हामी के गर्नुपर्छ? माथिबाट आउनुपर्छ। जुन हामीले यो लेखेको थियो नि, यो बिगिनिङबाट। अब हामी के गर्नुपर्छ? हामीले त टोटल सेल्स कति गरेको छ? 2300। अब यो माथिबाट काउन्ट गरेर 2300 पुर्याउनु पर्यो। अब 1200, 1200 कतिको दरले छ? 1 रुपियाँको दरले। अब यो पहिला 1200 इन्टु 1 लेखौँ, होइन? यो 1200 इन्टु 1 लेखौँ, 1200 इन्टु 1 लेखौँ। त्यसपछि फेरि प्लस प्लस गर्नु पऱ्यो। कति लेख्नु पऱ्यो? यो 800 लेख्नु पऱ्यो। 800 इन्टु 1.2 लेख्नु पऱ्यो। यो 800 इन्टु 1.2। अनि यो 12 र 8ले कति भयो? 2000 भयो। तर हामीलाई कति पुर्याउनु छ? 2300, किनकि हाम्रो सेल्स युनिट कति रहेको छ? 2300 रहेको छ। 2300 पुर्याउनु पर्यो। ल, अब हाम्रो यो 1200 पनि गयो, 800 पनि गयो। अब अझै कति चाहियो? 300। अब यो 600बाट हामी के गर्न सक्छौँ? 300लाई लिन सक्छौँ, जुन 1.3को रेटले रहेको छ। हामी लेख्न सक्छौँ अब प्लस 300 इन्टु 1.3 गर्न सक्छौँ। अब हेरौँ त, 12 8 20 भयो, होइन? 2000 भयो, 2000 अनि 300 गर्दाखेरि 2300 भयो। हाम्रो सेल्स युनिट कति थियो? 2300। हामीले 2300 पुर्याउनु पर्ने थियो, जुन कुन अनुसार? फिफो। फिफो भनेपछि हामी यहाँ यसरी आउनुपर्छ कि माथिबाट तल आउनुपर्छ, अनि लिफो भन्यो भने तलबाट माथि जानुपर्छ। ल, अब यसलाई हामी इन्टु गर्न सक्छौँ। 1200 into 1 plus 800 into 1.2 plus 300 into 1.3 गर्न सक्छौँ। कति आउँछ? 2550 आउँछ। ल, 2550 आयो। त्यसपछि अर्को हामीलाई के मागिरहेको छ? इन्डिङ इन्भेन्ट्री मागिरहेको छ। अब हामीलाई इन्डिङ इन्भेन्ट्री। अब हामीले टोटल हामीसँग कति थियो युनिट? टोटल युनिट त हामीसँग 2600 छ नि। अब 2600मा हामीले कति बेचिसक्यो? 2300 बेचिसक्यो। त भनेपछि अब हामीसँग कति बाँकी छ? 300 युनिट। अब फिफो अनुसार आउँदाखेरि हामी यहाँसम्म गएको थियो नि, अनि 600बाट हामीले 300 लिएको थियो, अनि 300 त अझै बाँकी थियो नि त। त्यही 300 भनेको हाम्रो लागि इन्डिङ इन्भेन्ट्री हो, जसको रेट रहेको छ 1.3। अब हामी यही गर्न सक्छौँ, 300 इन्टु 1.3 गर्नु पऱ्यो। 300 इन्टु 1.3 गर्नु पऱ्यो, अनि आउँछ इन्डिङ इन्भेन्ट्री हाम्रो आउँछ। ल, 300 इन्टु 1.3 गर्दाखेरि कति आउँछ? 390 आउँछ। ल, यो पनि भयो हाम्रो। त्यसै गरी अर्को के मागिरहेको छ हामीलाई? ग्रस प्रोफिट मागिरहेको छ। यो ग्रस प्रोफिटको लागि हामी के बनाउन सक्छौँ? इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। यसमा हामी के लेख्न सक्छौँ? पार्टिकुलर लेख्न सक्छौँ, अनि कुन मेथड अनुसार छ? फिफो। फिफो लेख्न सक्छौँ, अनि आरएस लेख्न सक्छौँ। ल, हामीलाई यो सानो एउटा फर्मेट बनाइदिनु पर्यो। ल, अब पहिला त हामी के लेख्छौँ? सेल्स लेख्छौँ। अब जुन मेथड अनुसार भन्दा पनि सेल्स त्यही हुन्छ। सेल्स त हामीले जुन सेल्स निकालेको छ, त्यही सेल्स हुन्छ। सेल्स कति छ? 4600 छ। यही 4600लाई हामी लेख्नु पर्यो। यता सेल्सको ठाउँमा कति लेख्नु पर्यो? 4600 लेख्नु पर्यो। त्यसपछि हामी ग्रस प्रोफिट निकाल्नको लागि त हामीलाई थाहा छ, कस्ट अफ गुड्स सोल्ड हामी घटाउनुपर्छ। कस्ट अफ गुड्स सोल्ड, सिओजिएस मैले सर्ट फर्ममा लेखेँ। कस्ट अफ गुड्स सोल्ड घटाउनुपर्छ। अनि फिफो अनुसार हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आएको छ? 2550। यही 2550 लेख्नु पर्यो। ल, यसलाई घटाउँछौँ अब हामी।
4600 माइनस कति गर्छौँ? 2550 गर्छौँ। कति आउँछ? 2050 आउँछ। यो 2050 हाम्रो लागि भनेको के हो? ग्रस प्रोफिट हो। ल, ग्रस प्रोफिट यो भयो हाम्रो। ल, यसलाई हामीले क्लोज गर्न सक्छौँ यसरी। ल, अब हामी एन्सर चेक गरौँ। हाम्रो ग्रस प्रोफिट कति आयो? 2050 आयो। ग्रस प्रोफिट हाम्रो छ 2050 छ। त्यसपछि हाम्रो इन्डिङ इन्भेन्ट्री कति आयो? 390 आयो होइन। इन्डिङ इन्भेन्ट्री यहाँ 390 दिएको छ। ल, यो पनि मिलायो। त्यसपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड कति छ? 2550 छ। ल, कस्ट अफ गुड्स सोल्ड हामीले 2550 निकालेको छ, मिलिसकेको छ। यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। हामीले यसरी सल्भ गऱ्यो भने हामीले 10मा 10 मार्क ग्र्याब गर्न सक्छौँ। ल, त्यसै गरी हामीले 2079मा सोधेको क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ, जुन टियुबाट रेगुलर इक्जामतर्फ हामीलाई 2079 सालमा सोधिएको थियो। क्वेसन नम्बर 12मा यहाँ हामीलाई इन्फर्मेसन दिइरहेको छ डी इन्टरप्राइजेसको होइन, इन्भेन्ट्रीसँग रिलेटेड इन्फर्मेसन दिइरहेको छ जनवरी 2022को। हामीलाई यहाँ बिगिनिङ इन्भेन्ट्रीहरू, पर्चेजहरू दिइरहेको छ, सेल्सहरू दिइरहेको छ, त्यसको युनिट पनि दिएको छ अनि त्यसको रेट पनि दिएको छ। अनि हामीलाई रिक्वायरमा के मागिरहेको छ? Ending inventory of cost of goods sold अनि अन्डर लिफो अनि वेटेड एभरेज कस्ट मेथड अनुसार निकाल भनिरहेको छ, जुन पेरियोडिक इन्भेन्ट्री सिस्टमबाट सोधिएको छ। इन्डिङ इन्भेन्ट्री निकाल अनि कस्ट अफ गुड्स सोल्ड निकाल, कुन कुन मेथडबाट? एउटा लिफो मेथडबाट अनि एउटा वेटेड एभरेज कस्ट मेथडबाट निकाल, जुन निकाले बापत हामीले 4 मार्क पाउँछौँ। त्यसपछि बीमा के सोधिरहेको छ? Income statement both method assuming operating expenses 5000 and estimated tax 25%। यहाँ हामीलाई के भनिरहेको छ? इन्कम स्टेटमेन्ट बनाऊ, यो दुवै मेथडबाट एउटैमा बनाऊ। अनि त्यसपछि अपरेटिङ एक्सपेन्सेस कति राख? 5000 राख। अनि एस्टिमेटेड ट्याक्स कति घटाऊ? 25% घटाऊ, जसको एन्सर पनि मैले लेखेको छु यहाँ। यो प्रब्लमलाई हामीले निकै सजिलो तरिकाले सल्भ गर्न सक्छौँ। सुरुमा त हामी क्वेसन नम्बर लेखौँ होइन। क्वेसन नम्बर कतिमा सोधिएको छ? 12मा सोधिएको छ। पहिला सोलुसन लेखौँ, त्यसपछि हामी गिभेन लेखौँ होइन। त्यसपछि हामीले के गर्नुपर्छ? युनिट्स एभाइलेबल फर सेल्स निकाल्नुपर्छ अनि cost of goods available for sales निकाल्नुपर्छ। त्यसको लागि हामी के गर्नुपर्छ? बिगिनिङ इन्भेन्ट्रीमा जति पनि पर्चेजहरू दिएको छ त्यो सबै जोड्नु पर्यो। ल, अब हेरौँ त जनवरी 1मा के दिइरहेको छ? बिगिनिङ इन्भेन्ट्री भनेर दिइरहेको छ हामीलाई 700 युनिट 10 रुपियाँको दरले। यही लेखौँ हामी जनवरी 1 के दिइरहेको छ? बिगिनिङ इन्भेन्ट्री। बिगिनिङ इन्भेन्ट्रीलाई कहिलेकाहीँ ओपनिङ स्टक पनि भन्न सक्छ। र बिगिनिङ इन्भेन्ट्री कति दिइरहेको छ? 700 युनिट्स दिइरहेको छ। कति रुपियाँको दरले? आरएस 10 रुपियाँको दरले। अब यसलाई हामी मल्टिप्लाई गरेर लेख्न सक्छौँ। ल, यो 700 इन्टु 10 गर्दाखेरि कति आउँछ? आरएस 7000 आउँछ होइन, 7000 लेख्न सक्छौँ। त्यसपछि हामी पर्चेसहरू सब पर्चेसलाई जोड्नु पर्यो। अब कहिले पर्चेस भएको छ? जनवरी 11मा पर्चेस भएको छ। यो लेखौँ, जनवरी 11मा भएको छ पर्चेस। पर्चेस भनेर लेखौँ होइन। पर्चेस कति गरेको छ? पर्चेस 1000 युनिट गरेको छ 14 रुपियाँको दरले। ल, 1000 युनिट्स एट the rate 14 रुपियाँको दरले गरेको छ। ल, कति आयो? 14,000 आयो। त्यसपछि अर्को पर्चेस कहिले भएको छ? जनवरी 20मा भएको छ, 500 युनिट 14 रुपियाँको दरले। ल, जनवरी कहिले भएको छ? जनवरी 20मा भएको छ। ल, फेरि पर्चेस गरेको छ। पर्चेस भनेर फेरि लेख्न सक्छौँ हामी। कति युनिट गरेको छ? 500 युनिट। ल, यो 500 युनिट्स भयो। कति रुपियाँको दरले? आरएस 14 रुपियाँको दरले छ। ल, 14 रुपियाँको दरले पर्चेस गरेको छ। यसलाई हामी मल्टिप्लाई गरेर लेख्न सक्छौँ। 500 इन्टु 14 गर्दाखेरि कति आउँछ? आरएस 7000 आउँछ। ल, 7000 भयो। त्यसपछि अब हामीले अर्को पर्चेस खोज्नुपर्छ। अर्को पर्चेस कहिले छ? जनवरी 7मा गरेको छ अर्को पर्चेस। यो पर्चेसलाई पनि हामी लेख्न सक्छौँ। 200 इन्टु 15 गर्नु पर्यो। अब जनवरी 27मा गरेको छ, फेरि पर्चेस गरेको छ। कति युनिट गरेको छ पर्चेस? 2000 युनिट गरेको छ। 2000 युनिट्स कति रुपियाँको दरले गरेको छ? 15 रुपियाँको दरले। अब हामी गर्न सक्छौँ 2000 इन्टु 15 गर्दाखेरि कति आउँछ? 30,000 आउँछ। 30,000 गर्नु पर्यो। ल, अब त्यसपछि हेरौँ त, त्यसपछि पर्चेस छैन। यहाँ स्टक दिएको छ अनि स्टक भेरिफिकेसन भनेर दिएको छ। हामीलाई यति पर्चेस दिएको थियो। त्यसपछि हामीले के गर्नुपर्छ? यो सबै युनिट्सहरूलाई जोड्नुपर्छ। यो सबै युनिट्सहरूलाई जोड्दाखेरि कति आउँछ? यो 700 प्लस 1000 प्लस 500 प्लस 2000 गर्दाखेरि कति आउँछ? यो टोटल 4200 युनिट आयो, 4200 युनिट्स आयो। अनि त्यसै गरी हामी यो एमाउन्टलाई पनि जोड्नुपर्छ। यो 7000 प्लस 14,000 गर्नु पर्यो, त्यसपछि फेरि 7000, त्यसपछि 30,000 गर्नु पर्यो। यो गर्दाखेरि कति आइरहेको छ? 58,000 आइरहेको छ, 58,000 आइरहेको छ। ल, यसलाई हामी के भन्न सक्छौँ? युनिट्स एभाइलेबल फर सेल्स भनेर यसलाई भन्न सक्छौँ। अनि त्यसपछि यसलाई cost of goods available for sales भन्न सक्छौँ। ल, units available for sales भनेर भन्न सक्छौँ। कति युनिट्स हामीसँग एभाइलेबल छ बेच्नको लागि? 4200 युनिट छ। अनि यसमा कति कस्ट परेको छ? कस्ट अफ गुड्स यो गुड्समा हामीलाई कति परेको छ cost? Cost of goods available for sales भनेर भन्न सक्छौँ हामीले। कति परेको छ? 58,000 परेको छ। 58,000 लेख्न सक्छौँ। त्यसपछि अब हामीले के गर्नुपर्छ? सेल्स गरेको कुराहरूलाई एक ठाउँमा लेख्नु पर्यो। यो जति पनि सेल्स भएको छ, यो सेल्सहरूलाई सबलाई एक ठाउँमा लेख्नु पर्यो। सेल्स कहिले भएको छ? जनवरी 17मा भएको छ। त्यसै गरी यहाँ जनवरी 31मा भएको छ। त्यसै गरी स्टक भेरिफिकेसनलाई पनि सेल्समै हामीले लेख्नुपर्ने हुन्छ। ल, म लेख्छु अब कहिले भएको छ। एउटा जनवरी 17मा गरेको छ सोल्ड। कति युनिट सोल्ड गरेको छ? 1200 युनिट गरेको छ। 1200 युनिट सोल्ड गरेको छ 21 रुपियाँको दरले। 1200 units at the rate Rs 21 गर्दाखेरि कति आउँछ? यो 1200 इन्टु 21 गर्दाखेरि 25,200, 25,200 आयो। त्यसै गरी अर्को सोल्ड कहिले गरेको छ? अर्को सोल्ड जनवरी 31मा गरेको छ। जनवरी 31मा फेरि सोल्ड गरेको छ। कति युनिट गरेको छ? 500 युनिट गरेको छ। 500 युनिट लेख्न सक्छौँ हामी। कति रुपियाँको दरले गरेको छ? 26 रुपियाँको दरले। 26 रुपियाँको दरले 500 इन्टु 26 गर्न सक्छौँ। 500 इन्टु 26 गर्दाखेरि कति आउँछ? 13,000 आउँछ। अब यो stock verification found 50 units damage भनेर भनिरहेको छ। यसलाई पनि हामीले सेल्समै लेख्नुपर्छ। यसलाई पनि हामी सेल्समै लेख्नुपर्ने हुन्छ। ल, कहिले छ? जनवरी 31मा। जनवरी 31 स्टक भेरिफिकेसन भनेर लेख्न सक्छौँ। स्टक ड्यामेज भनेर पनि लेख्न सक्छौँ। ल, स्टक ड्यामेज लेखेँ मैले। कति युनिट छ? 50 युनिट। ल, 50 युनिट्स। अब हामी यसलाई के गर्न सक्छौँ? स्टक ड्यामेजलाई पनि हामीले यही देखाउनु पर्ने हुन्छ। तर स्टक ड्यामेजको जुन रेट छ नि, त्यो रेट दिएको हुँदैन हामीलाई। स्टक ड्यामेजको रेट दिएको हुँदैन, हामीले रेट पनि लेख्नु पर्दैन। हामीले क्वेसन यसरी हेर्दाखेरि मैले यहाँ जुन छ नि, यो यहाँको पर्चेस, यहाँ पर्चेस 200 दिएको छ। जनवरी 27मा 200 पर्चेस दिएको छ। अनि मैले 2000 मिस्टेकले लेखेको छु। एउटा जिरो यहाँको काटौँ, होइन? त्यसै गरी यो अब मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 200 इन्टु 15 गर्दाखेरि 3000 मात्र आउँछ। मैले 30,000 लेखेको छु। अब यसलाई जोड्दाखेरि कति आउँछ? यो 7000 प्लस 14,000 प्लस 7000 प्लस 3000 गर्दाखेरि कति आउँछ? 31,000 आउँछ। यो हाम्रो 31,000 हो, 31,000 हो। ल, यहाँ पनि त्यसो भए अब यो 200 काट्दाखेरि अब यहाँ कति आउँछ? 2400 मात्र आउँछ। यो 2400 युनिट हो, 2400 युनिट हो। यहाँ पनि हामी कति गर्नुपर्छ? 2400 गर्नुपर्छ, 2400। अनि यो हाम्रो कति आयो? 31,000 आयो। ल, यो सानो मिस्टेक थियो। क्वेसन हेर्नमा अलिकति कहिलेकाहीँ मिस्टेक हुन्छ। मिस्टेक भएपछि अब एउटा जिरोले गर्दाखेरि धेरै यहाँ इम्प्याक्ट पर्न जान्छ, किनकि यहाँ 200 मात्र थियो, मैले लेख्ने बेलामा 2000 लेखिदिएको थियो, जसको कारणले गर्दाखेरि यहाँ इम्प्याक्ट पनि परेको थियो। अनि पछि पनि हामीलाई धेरै इम्प्याक्ट पर्ने थियो। त्यही भएर मैले यहाँ करेक्सन गरिदिएँ। ल, त्यसपछि हामीले के गर्नुपर्छ? अब हामीलाई यति गरिसकेपछि अब हामीलाई सेल्स युनिट आउँछ। सेल्स युनिट हामीलाई कति आयो? 1200 अनि 5, 12 5 17 अनि 50 गर्दाखेरि कति भयो? 1750 युनिट आयो। हाम्रो सेल्स युनिट कति आयो? 1750 आयो। अब त्यसपछि हामीलाई क्वेसनले के मागिरहेको छ, त्यो निकाल्न सक्छौँ। अब नाउँ लेख्छु म, त्यसपछि एमा जान्छु, हेयर गर्छु। के मागिरहेको छ? इन्डिङ इन्भेन्ट्री अनि cost of goods sold under LIFO method। पहिला म लिफो मेथडबाट निकाल्छु। अन्डर लिफो मेथड, लिफो मेथडबाट निकाल्छु। के के निकाल्छु? इन्डिङ इन्भेन्ट्री भनिरहेको छ नि, cost of goods sold। Ending inventory निकाल्छु। अनि त्यसपछि के? Cost of goods sold, cost of goods sold। ल, अब लिफो मेथड भनेपछि हामी तलबाट जानु पर्यो, न कि माथिबाट, तलबाट जानु पर्यो। अब हामी यहाँ हेर्छौँ। अब हामीलाई कति सेल्स कति गरेको छ? सेल्स त हामीलाई थाहा भयो नि। अब 1750, यो ड्यामेजलाई पनि यसमै जोड्नु, 1750 आयो। अब हामी तलबाट, लिफो भनेको छ, तलबाट गएर 1750 पुग्नु पर्यो। यो त हाम्रो 200 छ, अब 200 जान्छ। 200 इन्टु 15 गर्नु पर्यो। हामी के गर्नु पर्यो? 200 इन्टु 15। पहिला हामी कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ है। ल, 200 इन्टु 15 गर्छौँ, त्यसपछि प्लस, त्यसपछि फेरि के गर्न सक्छौँ? अब यो 500 पनि जान्छ, किनकि हामीलाई 1700 पुगाउनु छ नि। अब यो 500लाई पनि लेखौँ हामी। 500 इन्टु कतिको दरले छ? 14को। यो 14 लेखौँ, त्यसपछि प्लस, त्यसपछि अब हामी यो 1000लाई पनि लेख्नु पर्यो। हामीलाई कति पुर्याउनु पर्ने छ? टोटल त 1750 पुर्याउनु पर्ने छ। अब यो 200 गइसक्यो, 500 गइसक्यो, 5 अनि 2 700 भयो, अनि अझै 1000 जान्छ, त्यसपछि 1700 पुग्छ। ल, हामी लेख्न सक्छौँ 1000 इन्टु कतिको दरले छ? 14को। अब हेरौँ त, 200 अनि 500, 5 2 700 भयो, अनि 1000 1700 भयो। तर हामीलाई कति चाहिएको छ? 1750। त भनेपछि 50 अझै थप्नु पऱ्यो। योबाट हामीले 700बाट 50 घिच्न सक्छौँ। 50 निकाल्नुपर्छ, यो 50 लिनुपर्छ 10 रुपियाँको दरले। ल, 50 इन्टु 10 गर्न सक्छौँ। अब यो सबै गर्दाखेरि कति आउँछ?
200 इन्टु 15 प्लस 500 इन्टु 14 प्लस 1000 इन्टु 14 प्लस 50 इन्टु 10 गर्नु पर्यो। यो गर्दाखेरि कति आउँछ? 24,500 आउँछ। 24,500 आउँछ हामीलाई। ल, त्यसपछि हामी के पनि निकाल्न सक्छौँ? Ending inventory. अब इन्डिङ इन्भेन्ट्री भनेपछि अब हामी कहाँ कति बाँकी भएको इन्भेन्ट्री छ। अब हामीसँग टोटल इन्भेन्ट्री कति थियो? 2400 थियो। 2400मा हामीले 1750 बेचिसकेपछि बाँकी कति भयो? अब यो 2400मा हामीले 1750 त बेचिसक्यो, बेचिसकेपछि 650। अब हेरौँ त, हामी यो 700बाट त 50 घिचेको थियो नि त्यतिखेर, यहाँ 50 लिएको थियो होइन? 50 लिँदाखेरि त 650 अहिले बाँकी छ नि। अब त्यो 650 इन्टु 10 गऱ्यो भने के आउँछ? इन्डिङ इन्भेन्ट्री आउँछ हामीलाई। ल, यो 650 इन्टु 10 गर्नु पऱ्यो। यो गर्दाखेरि कति आउँछ? 6500 आउँछ। 6500 भयो। ल, यसरी हामी निकाल्न सक्छौँ। हामीलाई एमा के मागिरहेको थियो? एमा के मागिरहेको थियो? इन्डिङ इन्भेन्ट्री अनि cost of goods sold. LIFO method अनुसार हामीले दुवै निकाल्यो, इन्डिङ इन्भेन्ट्री पनि निकाल्यो अनि कस्ट अफ गुड्स सोल्ड पनि निकाल्यो। अब एन्सर हेरौँ। ए को लिफो मेथड अनुसार हामीलाई यो इन्डिङ इन्भेन्ट्री कति छ? 6500। 6500 हाम्रो आएको छ। त्यसपछि कस्ट अफ गुड्स सोल्ड कति दिएको छ? 24,500। ए, 24,500 हाम्रो आयो। त्यसपछि अब हामी अर्को हेरौँ। अब हामीलाई कुन मेथड भनिरहेको छ? वेटेड एभरेज कस्टिङ मेथड अनुसार। यो मेथड अनुसार पनि लेख्न सक्छौँ हामी। एगेन भनौँ होइन, again under weighted average method अनुसार होइन। वेटेड एभरेज मेथड अनुसार निकाल्दाखेरि पहिला हामीले के गर्नुपर्छ? एउटा डब्लुएसी पर युनिट निकाल्नुपर्छ। डब्लुएसी पर युनिट यो हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि जुन हाम्रो cost of goods available for sales छ नि, यसलाई हामीले युनिट्स एभाइलेबल फर सेल्सले डिभाइड गऱ्यो भने आउँछ। यो 31,000 डिभाइड बाई 2400 गऱ्यो भने आउँछ। 31,000 डिभाइड बाई 2400 गऱ्यो भने यो आउँछ। यो गर्दाखेरि कति आउँछ? अब यो 31,000 डिभाइड बाई 2400, यो गर्दाखेरि कति आयो हाम्रो? 12.916 आयो। अब यसपछि हामी सजिलैसँग निकाल्न सक्छौँ। इन्डिङ इन्भेन्ट्री अनि कस्ट अफ गुड्स सोल्ड मागिरहेको छैन। ल, इन्डिङ इन्भेन्ट्री हाम्रो कति छ हामीलाई थाहै छ। यही 650 आएको थियो नि। अब यही 650 इन्टु हामीले अब यो रेटले मल्टिप्लाई गर्नु पर्यो। यो मेथड अनुसार 12.916ले गर्नु पर्यो। त्यो गर्दाखेरि कति आउँछ? 650 इन्टु 12.916ले गर्दाखेरि कति आउँछ? यो हाम्रो यो 8396 आउँछ। 8396 RS 8396 आउँछ। ल, त्यसै गरी अब हामी के पनि निकाल्न सक्छौँ? कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्छौँ। कस्ट अफ गुड्स सोल्ड पनि निकाल्न सक्छौँ। कस्ट अफ गुड्स सोल्ड अब यसलाई हामी के गर्नुपर्छ? सिधै सेल्स युनिटलाई हामीले यो रेटले मल्टिप्लाई गरिदिने। जुन रेट निकालेको छ, हाम्रो सेल्स युनिट छँदैछ कति? 1750। अब यो 1750 इन्टु सिधै रेटले मल्टिप्लाई गरिदिने। 12.916ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ हामीलाई? 1750 इन्टु हामी 12.916 गर्छौँ। कति आउँछ हाम्रो? 22,603 आउँछ। 22,603 आयो। 22,603 आयो। अब हामी एन्सर हेरौँ हाम्रो कति रहेको छ। वेटेड एभरेज मेथड अनुसार हाम्रो यो 8396 आएको छ। 8396 आएको छ हाम्रो इन्डिङ इन्भेन्ट्री। त्यसपछि हामीलाई यो डब्लुएसी अनुसार हाम्रो कस्ट अफ गुड्स सोल्ड कति छ? 22,604। अनि हाम्रो आएको छ कस्ट अफ गुड्स सोल्ड 22,603। एकले फरक पर्दैन खासै। ल, यसरी हामीले ए को सल्भ गर्न सक्छौँ। र त्यसै गरी हामीहरूले बीमा भनेको कुरा पनि निकाल्न सक्छौँ। Income statement under both method भनिरहेको छ, जसको अपरेटिङ एक्सपेन्सेस 5,000 अनि ट्याक्स दिएको छ 25%। हामीले इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। अब बी लेख्न सक्छौँ, हेयर लेख्न सक्छौँ। हामीहरूले बी लेखेर हेयर गर्न सक्छौँ। हामीले के बनाउनु पर्नेछ? इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट बनाउनु पर्नेछ होइन। त्यसको लागि हामी के लेख्न सक्छौँ? यता पार्टिकुलर लेख्न सक्छौँ। पार्टिकुलर भयो। त्यसपछि हामीलाई दुईवटा मेथड छ नि, एउटा त लिफो मेथड छ अनि त्यसको अर्को के छ? डब्लुएसी मेथड छ। डब्लुएसी मेथड। अब हामी यो गर्नको लागि सुरुमा के गर्नुपर्छ? दुवैको सेल्स लेख्नुपर्छ। सेल्स दुवैको लागि सेमै हुन्छ जहिले पनि। हामीले सेल्स यता निकालेको छ होइन, हामीले यो युनिट गरेको थियो अनि यो यसलाई जोडेपछि सेल्स एमाउन्ट पनि आउँछ। सेल्स एमाउन्ट कति छ? 38,200। दुवैको लागि 38,200 नै हुन्छ। 38,200 दुवैको लागि सेल्स भयो, 38,200। अब यसमा हामीले के गर्नुपर्छ? कस्ट अफ गुड्स सोल्ड घटाउनुपर्छ। कस्ट अफ गुड्स सोल्ड घटाएपछि के आउँछ? ग्रस प्रोफिट आउँछ। अब लिफो अनुसार कस्ट अफ गुड्स सोल्ड कति छ अनि डब्लुएसी अनुसार कति छ त्यो हेर्नु पर्यो। अब लिफो अनुसार कति छ कस्ट अफ गुड्स सोल्ड? 24,500 अनि यो अनुसार 22,603। यो लेख्नु पर्यो। 24,500 लेख्नु पर्यो अनि यो 22,603 लेख्नु पर्यो। यो घटाएपछि के आउँछ हाम्रो? ग्रस प्रोफिट आउँछ। यो ग्रस प्रोफिट आयो। ग्रस प्रोफिट 38,200, 38,200 माइनस 24,500 गर्दाखेरि कति आउँछ? 13,700 आयो। अब यता 38,200 माइनस 22,603 गर्नु पर्यो, कति आउँछ? 15,000, 597 आउँछ। त्यसपछि अरू हामीलाई के भनिरहेको छ यहाँ? अपरेटिङ एक्सपेन्सेस दिइरहेको छ। यसलाई हामीले के गर्नुपर्छ? लेस गर्नुपर्छ। अपरेटिङ एक्सपेन्सेस हामीले घटाउनुपर्छ। कति दिइरहेको छ? 5000। दुवैको लागि 5000 हो। 5000 घटाउनु पर्यो। यसको लागि पनि 5000 घटाउनु पर्यो। ल, यो 5000 घटाउँदाखेरि कति आउँछ? 13,700 माइनस 5000 गर्नुपर्छ। गऱ्यो भने कति आउँछ? 8700 आउँछ। यसबाट पनि घटाउन सक्छौँ हामी। 15,597 माइनस 5000 गर्नु पर्यो। कति आउँछ? 10,597 आउँछ। त्यसपछि अरू पनि हामीलाई भनिरहेको छ। यसमा के भनिरहेको छ? एस्टिमेटेड ट्याक्स लगाउनु पर्यो। अब यति गरिसकेपछि यो कुन अर्निङ हो? Earning before interest, earning before tax भन्न सक्छौँ हामीले। त्यसपछि के गर्नु पर्यो? हामी ट्याक्स घटाउनु पर्छ। ट्याक्स कति पर्सेन्ट भनिरहेको छ? 25% रेट दिइरहेको छ। अब यसको 25% निकालेर लेख्ने, यसको 25% निकालेर लेख्नु पर्यो। ल, 8700 इन्टु 25 डिभाइड बाई 100 गऱ्यो भने कति आउँछ? 2175 आउँछ। ल, अब यसको पनि निकालौँ। 10,597 इन्टु 25 डिभाइड बाई 100 गऱ्यो भने कति आउँछ? हामीलाई यो 2649.2 आउँछ। ल, यो घटाएपछि अब हाम्रो के आउँछ? नेट प्रफिट अथवा नेट लस आउँछ। प्लसमा आयो भने नेट प्रफिट हुन्छ, नेगेटिभमा आयो भने, माइनसमा आयो भने नेट लस हुन्छ। 8700 माइनस 21,750 गर्दाखेरि कति आउँछ? 6525 आउँछ। यसको गर्दाखेरि 10597 गर्दाखेरि माइनस 2649.2 गर्दाखेरि कति आउँछ? हाम्रो यो 7947 आउँछ, 7947 आउँछ। ल, हाम्रो दुवै केमा आयो? पोजिटिभमा आयो। पोजिटिभमा आएपछि हामी के भन्न सक्छौँ यसलाई? यो हाम्रो लागि के हो? नेट प्रफिट हो। नेट प्रफिट अथवा नेट इन्कम भन्न सक्छौँ। ल, त्यसपछि हामी एन्सर हेरौँ। अब कति छ हाम्रो एन्सर? हाम्रो लिफो अनुसार कति आएको छ नेट प्रफिट? 6525, ए 6525 आयो। त्यसपछि हाम्रो अब डब्लुएसी अनुसार कति छ? 7947 छ है, 7947। हामीले यो पनि मिलायो हो। यो हिसाबलाई हामीले यसरी सल्भ गऱ्यो भने हामीले 10मा 10 मार्क नै ग्र्याब गर्न सक्छौँ। त्यसै गरी हामीहरूले 2078मा सोधेको क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ, जुन टियुबाट रेगुलर एक्जामतर्फ सोधिएको थियो। क्वेसन नम्बर 12मा XYZ कम्पनीको यहाँ सेल्स पर युनिट दिइरहेको छ। एउटा सिङ्गल प्रोडक्टको भनिरहेको छ, 2 रुपियाँको दरले बेचिरहेको छ। अनि यहाँ पिरियोडिक इन्भेन्ट्री सिस्टम एडप्ट गरेको छ। अनि यहाँ रिलेभेन्ट डाटाहरू यहाँ दिइरहेको छ, जुनमा हामीलाई बिगिनिङ इन्भेन्ट्री, पर्चेजहरू, सेल्सहरूको आइटमहरू दिइरहेको छ। त्यसपछि हामीलाई रिक्वायरमा के मागिरहेको छ? कस्ट अफ गुड्स सोल्ड निकाल, होइन? त्यसपछि इन्डिङ इन्भेन्ट्री निकाल, ग्रस प्रफिट निकाल। कुन मेथड अनुसार? डब्लुएसी मेथड अनुसार, वेटेड एभरेज कस्ट मेथड अनुसार। त्यसै गरी यो गरे बापत हामीले 5 मार्क पाउँछौँ। त्यसपछि बीमा के मागिरहेको छ? कस्ट अफ गुड्स सोल्ड निकाल, इन्डिङ इन्भेन्ट्री निकाल अनि ग्रस प्रफिट निकाल। कुन मेथड अनुसार? लिफो मेथड अनुसार। यो गरे बापत हामीले 5 मार्क पाउँछौँ। यसको एन्सरहरू पनि मैले तल लेखेको छु। यो क्वेसनलाई पनि हामीले निकै सजिलो तरिकाले सल्भ गर्न सक्छौँ। सुरुमा त हामी के लेख्नुपर्छ? क्वेसन नम्बर लेख्नुपर्छ। क्वेसन नम्बर 12मा सोधिएको छ। हामी सोलुसन लेखौँ अनि त्यसपछि गिभेन लेखौँ। त्यसपछि हामीले के गर्नुपर्छ? युनिट एभाइलेबल फर सेल्स निकाल्नुपर्छ। युनिट एभाइलेबल फर सेल्स निकाल्नको लागि हामी के गर्नुपर्छ? बिगिनिङ इन्भेन्ट्रीमा सबै पर्चेजहरू जोड्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो गरिसकेपछि हामी कहाँ के पनि आउँछ? Cost of goods available for sales आउँछ। ल, हामी पहिला त्यो गरौँ। वैशाख 14मा के छ? बिगिनिङ इन्भेन्ट्री दिएको छ। ल, वैशाख 14 के दिएको छ? बिगिनिङ इन्भेन्ट्री, बिगिनिङ इन्भेन्ट्री भनेर दिएको छ। बिगिनिङ इन्भेन्ट्रीलाई कहिलेकाहीँ ओपनिङ स्टक पनि भन्न सक्छ। बिगिनिङ इन्भेन्ट्री हामीलाई कति दिएको छ? 1100 युनिट दिएको छ। ल, 1100 युनिट दिएको छ। कति रुपियाँको दरले? 1 रुपियाँको दरले, 1 रुपियाँको दरले दिएको छ। अहिले त हामीलाई यहाँ मल्टिप्लाई गरेर पनि दिएको छ। 1 रुपियाँको दरले गऱ्यो भने कति आउँछ? 1100 आउँछ। ल, अब यसमा हामी के गर्नुपर्छ? जति पनि भएभरको सबै पर्चेजलाई जोड्नुपर्छ। पर्चेज कहिले छ? असार 18मा गरेको छ पर्चेज। असार 18मा के गरेको छ? पर्चेज गरेको छ। पर्चेज लेख्न सक्छौँ। पर्चेज कति गरेको छ? 600 युनिट गरेको छ। र 600 युनिट लेख्न सक्छौँ हामीहरूले। कतिको दरले गरेको छ? 1.1को दरले गरेको छ। यो गर्दाखेरि कति आइरहेको छ? 660, 660 लेख्न सक्छौँ। अर्को पर्चेज अब छैन, यहाँ सेल्स छ, सेल्स छ। त्यसपछि अर्को पर्चेज कहिले छ? माघ 19मा छ। यो पनि लेख्न सक्छौँ। माघ 19मा गरेको छ। फेरि पर्चेज कति युनिट गरेको छ? 900 युनिट। यो 900 युनिट हामीहरूले लेख्न सक्छौँ। कतिको दरले गरेको छ? 1.2को दरले गरेको छ। गर्दाखेरि कति आइरहेको छ? 1080 आइरहेको छ। ल, अब त्यसपछि पर्चेज छैन। अब छैन भनेपछि अब के गर्छौँ हामी? सबै युनिटलाई जोड्छौँ अनि एमाउन्टलाई पनि जोड्छौँ। ल, जोड्दाखेरि कति आउँछ? 1100 प्लस 600 प्लस 900 गर्दाखेरि कति आयो? 2600 युनिट आयो।
2600 युनिट आयो। अनि एमाउन्टलाई पनि जोड्न सक्छौँ, 1100 प्लस 660 प्लस 1080। यो गर्दाखेरि कति आउँछ? 2840 आउँछ। ल, यसलाई हामी के भन्न सक्छौँ? Unit available for sales, units available for sales भन्न सक्छौँ। हामीसँग बेच्नको लागि यति युनिट्स एभाइलेबल छ हाम्रो गोडाउनमा हामी भन्न सक्छौँ। ल, त्यसपछि अब हामीलाई यसमा कति कस्ट परेको छ त्यो लेख्नुपर्छ। Cost of goods available for sales गर्न सक्छौँ। ल, कति कस्ट परेको छ हामीलाई आफै यो गुड्सको लागि? 2840 परेको छ। ल, यसरी हामी गर्न सक्छौँ। त्यसपछि अब हामी के गर्नुपर्छ? सेल्सलाई एक ठाउँमा लेख्नुपर्छ। अनि सेल्स लेखिसकेपछि के आउँछ हामी कहाँ? टोटल सेल्स आउँछ। अनि त्यो टोटल सेल्सको एमाउन्ट आउँछ। टोटल सेल्सको लागि हामीलाई यहाँ रेट दिएको छैन अहिले, तर माथि यहाँ मेन्सन गरिदिएको छ कति छ सेल्सको रेट, 2 रुपियाँ राख्नु पर्यो। ल, हामी अब लेखौँ। अब कतिमा? भाद्र 14मा सेल्स गरेको छैन। भाद्र 14मा के गरेको छ? सोल्ड गरेको छ। कति गरेको छ? 1100 युनिट गरेको छ। ल, 1100 युनिट्स लेख्न सक्छौँ। कतिको दरले? रेट भनेको छैन, रेट माथि दिएको छ आरएस 2 रुपिसको दरले। यो गर्दाखेरि कति हुन्छ? 11 दुना 2200, 2200 भयो। त्यसपछि अर्को सेल्स कहिले भएको छ? कार्तिक 25मा। यो पनि लेखौँ, कार्तिक 25 सोल्ड गरिएको छ। कति युनिट गरेको छ सोल्ड? 500 युनिट। ल, 500 युनिट लेख्न सक्छौँ हामीहरूले। कतिको दरले? यो 2 रुपियाँको दरले, 5 दुना 10, ल 1000 भयो। त्यसपछि अर्को कहिले छ? अर्को चैत्र 25मा गरेको छ सेल्स। कति युनिट? 700 युनिट। ल, चैत्र 25मा गरेको छ सोल्ड। कति युनिट गरेको छ? 700 युनिट। ल, यसको लागि पनि रेट त्यही हो, 7 दुना 1400 आयो यसको पनि। ड्यामेज स्यामेजको कुरा गऱ्यो भने, थिपसिपको कुरा गऱ्यो भने हामीले त्यसलाई पनि यही सेल्समा ल्याएर राख्नुपर्ने हुन्छ। ल, अहिले त्यस्तो कुरा गरेको छैन। अब के आउँछ हामी कहाँ? टोटल सेल्स आउँछ। टोटल सेल्स कति आयो? 11 5 कति भयो? 11 5 16, अनि 16 अनि 7, 16 7 गर्दाखेरि 2300 भयो। 2300 युनिट आयो हाम्रो। त्यसपछि यसलाई पनि हामी जोड्न सक्छौँ। कति छ यो? 2200 प्लस 2200 प्लस 1000 प्लस 1400 गर्दाखेरि कति आयो हामी कहाँ? 4600 आयो। ल, 4600 भयो। अब यसपछि हामीले के गर्नुपर्छ? सिधै अब क्वेसनमा जाने। रिक्वायरमा के मागेको छ? छैन। हामीले सबै क्वेसनमा यति पहिला गर्नै पर्ने हुन्छ, यति। ल, त्यसपछि अब हामी नाउ भन्न सक्छौँ। एमा हामीलाई के मागिरहेको छ? हेयरमा हामी स्टार्ट गर्न सक्छौँ। कस्ट अफ गुड्स सोल्ड मागिरहेको छ। पहिला कुन मेथड अनुसार मागिरहेको छ? वेटेड एभरेज कस्ट मेथड अनुसार हामी लेख्न सक्छौँ यहाँ under weighted average cost method भन्न सक्छौँ हामीहरूले। के के मागिरहेको छ? Cost of goods sold, cost of goods sold बराबर वाट देखाउन सक्छौँ। त्यसपछि के मागिरहेको छ? इन्डिङ इन्भेन्ट्री, इन्डिङ इन्भेन्ट्री पनि मागिरहेको छ हामीलाई। इन्डिङ इन्भेन्ट्री बराबर पनि हामी वाट देखाउन सक्छौँ। त्यसपछि ग्रस प्रफिट, ल ग्रस प्रफिट मागिरहेको छ, यो पनि वाट गर्न सक्छौँ। यसको लागि अब हामीले के गर्नुपर्छ नि, यो डब्लुएसी पहिला पर युनिट निकाल्नुपर्छ। डब्लुएसी पर युनिट निकाल्नुपर्छ। यो डब्लुएसीबाट सोध्यो भने जहिले पनि पर युनिट निकाल्नुपर्छ। यो निकाल्न हामीले के गर्नुपर्छ? यो cost of goods available for सेल्सलाई units available for सेल्सले divide गर्यो भने आउँछ। Cost of goods available for sales कति छ? 2840 छ। यो अब यो 2840लाई हामीले कतिले डिभाइड गर्नु पर्यो? 2600ले डिभाइड गर्नु पर्यो। डिभाइड बाई 2600 गर्नु पर्यो। यो गर्दाखेरि कति आउँछ हाम्रो? 2840 डिभाइड बाई 2600। यो गर्दाखेरि कति आउँछ हाम्रो? आरएस 1.092 आउँछ। ल, अब यो आइसकेपछि अब हामी सजिलैसँग निकाल्न सक्छौँ cost of goods sold, cost of goods sold। अब यसको लागि के गर्नुपर्छ? हामीले सेल्स युनिटलाई ठ्याक्कै यसले मल्टिप्लाई गरेपछि आउँछ। सेल्स युनिट हाम्रो कति छ? 2300, 2300 into 1.092 गऱ्यो भने आउँछ। अलिकति हामीलाई यहाँ इरर आइरहेको छ। यो सेल्स भनेर 1000 दिएको छ, मैले यहाँ 1100 लेखिदिएको छु। यो सेल्स जुन भाद्र 24को छ सेल्स, जुन 1000 दिएको छ, मैले 1100 लेखिदिएको छु। हामीले यसलाई 1000 बनाउनु पर्यो। यो 1000 बनाउँदाखेरि अब कति भयो? 1000 प्लस 500 1500 अनि 700 गर्दाखेरि कति भयो? 2200 युनिट आउने भयो। सेल्स युनिट हाम्रो कति आउने भयो? 2200 युनिट आउने भयो। त्यसै गरी यो 1000 इन्टु अब 2 गर्दाखेरि कति आउँछ? यो 2000 आउँछ।
अनि 2000 अनि 3000 भयो यो, अनि 1400 गर्दाखेरि कति आउँछ? अब यो 4400 आउने भयो। हाम्रो यो कति आउने भयो? 4400। ल, त्यसपछि हामी गर्न सक्छौँ अब सजिलैसँग। हामीलाई कति छ यो सेल्स युनिट कति आएको छ? 2200 छ। यो 2200 इन्टु हामीले यति गर्नु पर्यो। ल, यो 2200 इन्टु हामी 1.092 गर्दाखेरि कति आउँछ हामीलाई? 2402.4 आउँछ। ल, त्यसै गरी अब हामीले अर्को के निकाल्नु पर्ने छ? Ending inventory. Ending inventory भनेको अब हामीसँग कति बाँकी भयो? हामीले टोटल सेल्स कति गरेको छौँ? 2200 युनिट गरेको छौँ। अनि हामीसँग कति छ? 2600 युनिट छ। त 2600बाट हामीले 2200 घटाइसकेपछि बाँकी कति हुन्छ? 400 युनिट बाँकी हुन्छ। अब यो 400 इन्टु हामी के गर्छौँ? यसको रेटले मल्टिप्लाई गर्छौँ, डब्लुएसीको रेटले 1.092ले गर्छौँ। गर्दाखेरि हामीलाई कति आउँछ? यो 400 इन्टु हामी के गर्न सक्छौँ? 1.092 गर्न सक्छौँ। गर्दाखेरि कति आयो हामीलाई? 436.8 आयो। ल, त्यसपछि अर्को हामीलाई के मागिरहेको छ? अर्को हामीलाई के मागिरहेको छ? ग्रस प्रोफिट पनि मागिरहेको छ। ग्रस प्रोफिटको लागि हामी इन्कम स्टेटमेन्ट बनाउन सक्छौँ। इन्कम स्टेटमेन्ट हामी लेख्न सक्छौँ। इन्कम स्टेटमेन्ट लेख्न सक्छौँ। हामी के देखाउन सक्छौँ? पार्टिकुलर अनि यहाँ कुन मेथड अनुसार छ? डब्लुएसी आरएस लेख्न सक्छौँ। ल, हामी त पहिला के गर्न सक्छौँ? सेल्स लेख्नुपर्ने हुन्छ हामीलाई। सेल्स, हाम्रो सेल्स कति छ? 4400। सेल्स एमाउन्ट छ नि, सेल्स युनिटको सेल्स एमाउन्ट यता छ नि, 4400 लेख्नु पर्यो। ल, 4400 लेख्न सक्छौँ। अब हामीलाई थाहा छ ग्रस प्रोफिटको फर्मुला के हुन्छ। सेल्सबाट हामीले कस्ट अफ गुड्स सोल्ड घटाउनु पर्छ। अब कस्ट अफ गुड्स सोल्ड कति आएको छ यो अनुसार? 2400 यो आएको छ नि, 2402.4 आएको छ। यो घटाउनु पर्यो। घटाएपछि के आउँछ हाम्रो? ग्रस प्रोफिट आउँछ। Gross profit. ल, यो 2400, 4400 माइनस के गर्छौँ? 2402.4 गर्छौँ। यो गर्दाखेरि हामीलाई कति आयो? 1997.6 आयो। ल, अब हामी एन्सर चेक गरौँ। हाम्रो यो कस्ट अफ गुड्स सोल्ड कति आएको छ? 2402.4 आएको छ। ए को एन्सर 2403 दिएको छ। यो राउन्ड इफेक्टको कारणले गर्दाखेरि हो, उसले पोइन्ट चाहिँ कन्सिडर गरेको छैन। एन्सर हाम्रो मिलेको छ, तर पनि हामीलाई अलिकति एक दुई मार्कले, यो एक दुई अङ्कले फरक भयो भने खासै फरक पर्दैन। ल, यो मिलेको छ। हाम्रो इन्डिङ इन्भेन्ट्री कति आएको छ? हाम्रो 436.8 आएको छ। यसले 437 देखाइदिएको छ। त्यतिले फरक पर्दैन, त्यो राउन्डिङ इफेक्टको कारणले त्यस्तो आइरहेको छ। ल, त्यसपछि हाम्रो यो इन्कम स्टेटमेन्ट बनाउँदाखेरि ग्रस प्रोफिट कति आइरहेको छ? 1997.6 आइरहेको छ। उसले 1997 मात्र देखाएको छ र मैले पोइन्ट पनि देखाइदिएँ। त्यो राउन्डिङ इफेक्टको कारणले गर्दाखेरि हो, त्यसको खासै फरक पर्दैन। त्यसपछि अब हामी बीमा जान सक्छौँ। बीमा हामीलाई के मागिरहेको छ? Cost of goods sold, ending inventory अनि ग्रस प्रोफिट कुन मेथड अनुसार? लिफो मेथड अनुसार। यो पनि सजिलैसँग सल्भ गर्न सक्छौँ हामीहरू। ल, बीको लागि हामी के लेख्न सक्छौँ? हेयर लेख्न सक्छौँ। हामीलाई कुन मेथडबाट मागिरहेको छ? लिफो मेथडबाट मागिरहेको छ। ल, अन्डर लिफो मेथड लेख्नु पर्यो। लिफो मेथड लेख्नु पर्यो। हामीलाई के के मागिरहेको छ? कस्ट अफ गुड्स सोल्ड निकाल, इन्डिङ इन्भेन्ट्री निकाल अनि ग्रस प्रोफिट निकाल। पहिला हामी के निकाल्छौँ? Cost of goods sold. Cost of goods sold. अब हामीलाई के थाहा छ? लिफो भन्यो भने हामी तलबाट माथि जानुपर्छ, फिफो भन्यो भने माथिबाट तल आउनुपर्छ। लिफोको full form last in first out. अब हाम्रो टोटल सेल्स युनिट कति छ? टोटल सेल्स युनिट हाम्रो कति रहेको छ? टोटल सेल्स युनिट हाम्रो त 2200 छ नि। अब 2200 छ भनेपछि अब हामी 2200 जति बेच्नु पर्यो, योबाट तलबाट जानु पर्यो। लिफो भनेको छ, तलबाट जानु पर्यो। अब यो 900लाई लिनु पर्यो, 900 इन्टु 1.2 गर्नु पर्यो। त्यसै गरी अब यो 600, अब 9 6 कति हुन्छ? 1500 हुन्छ। अब यो 600 पनि जान्छ। त्यसपछि हामी 1100बाट कति लिनुपर्छ? अब 1500 भइसकेपछि बाँकी कति हुन्छ? 700। त यो 1100बाट हामी 700 पनि लिनुपर्ने हुन्छ। ल, अब हामी गर्न सक्छौँ यता। पहिला के गर्न सक्छौँ हामी? लिफो भनेको कारणले गर्दाखेरि यो 900 इन्टु, हामी क्वेसनमा पनि हेर्न सक्छौँ, यहाँ क्वेसनमा पनि छ, तलबाट जानुपर्ने छ होइन, हामीले तलबाट जानुपर्ने छ। लिफो भनेको कारणले तलबाट पर्चेज हेर्ने, यहाँको पर्चेज हेर्ने, सेल्स नहेर्ने, पर्चेज हेर्ने, पर्चेज हेर्ने अनि बिगिनिङ हेर्ने। ल, के गर्न सक्छौँ? 900 इन्टु कतिको रेट छ? 1.2, 1.2 प्लस फेरि के गर्न सक्छौँ हामी? अर्को, अब अर्को पर्चेज कति छ हाम्रो? अर्को पर्चेज हेरौँ त। अर्को पर्चेज 600 छ, यसलाई पनि लिनु पर्यो। 600 इन्टु 1.1को रेट छ। त्यसपछि यो कति भयो? 9 6 15 भयो। तर हामीलाई कति पुर्याउनु पर्ने छ? 2200। सेल्स युनिट त 2200 छ नि। ल, त्यसपछि अब हामी कहाँ जान्छौँ? बिगिनिङमा जान्छौँ। बिगिनिङबाट 700 लिन्छौँ। 700 लिएपछि पुग्छ। 700 इन्टु 1 गर्छौँ।
ल, त्यसपछि हाम्रो आउँछ। अब जोडौँ त 2200 भयो कि भएन? 900 प्लस 600 1500, अनि 1500 अनि 700 2200 भयो। टोटल सेल्स युनिट त 2200 थियो नि हाम्रो। ल, भइसक्यो 2200। 900 इन्टु के गर्छौँ? 1.2 प्लस 600 इन्टु 1.1 प्लस 700 इन्टु 1 गर्छौँ। गर्दाखेरि कति आइरहेको छ? 2440 आइरहेको छ हाम्रो। ल, हामीले यो पनि निकाल्यो। त्यसपछि हामीले अर्को के निकाल्नु पर्ने छ? Ending inventory. Ending inventory. अब इन्डिङ इन्भेन्ट्री भनेको हामीसँग बाँकी कति इन्भेन्ट्री छ। अब हामीले यहाँबाट कति निकालेको थियौँ? 700 निकालिसकेको थियौँ, त बाँकी कति भयो? अब यहाँ 400 बाँकी भयो नि। यहाँबाट पनि बुझ्न सक्छौँ हाम्रो टोटल कति छ। हाम्रो टोटल युनिट कति थियो? 2600 युनिट। अनि 2600मा कति बेचिसक्यो? 2200। अनि 2600मा 2200 घटाएपछि कति बाँकी हुन्छ? 400 युनिट। अब त्यही 400 युनिट भनेको कुन रेट लाग्ने हो? एकको रेट लाग्ने हो। किनकि हामीले लिफोबाट जाँदाखेरि तलबाट गएको थियो नि, अनि योबाट 700 निस्केको थियो, अनि 400 रिमेनिङ थियो, त्यही भएर हामी यसकै रेट लगाउनु पर्ने हुन्छ। ल, हामी के गर्न सक्छौँ? 400 इन्टु 1 गर्न सक्छौँ। कति आउँछ? 400 आउँछ। ल, त्यसपछि हामीलाई अर्को के मागिरहेको छ? Gross profit. यसको लागि के बनाउनु पर्छ? इन्कम स्टेटमेन्ट बनाउनु पर्छ। इन्कम स्टेटमेन्ट के गर्न सक्छौँ हामीले? पार्टिकुलर लेख्नु पर्यो, पार्टिकुलर लिफो लेख्नु पर्यो, आरएस लेख्नु पर्यो। त्यसपछि सुरुमा त हामी के लेख्नुपर्छ? सेल्स लेख्नुपर्छ। ल, सेल्स जुन मेथडको लागि भने पनि सेल्स सेमै हुन्छ। सेल्स एमाउन्ट कति छ हाम्रो? 4400 छ। हामीले 4400 लेख्नु पर्यो। त्यसपछि हामी लेस के गर्छौँ? कस्ट अफ गुड्स सोल्ड घटाउँछौँ। कस्ट अफ गुड्स सोल्ड हाम्रो कति आएको छ लिफो अनुसार? 2440। 2440 घटाउँछौँ। अब यो 2440 घटाएपछि के आउँछ हाम्रो? ग्रस प्रोफिट आउँछ। ग्रस प्रोफिट आउँछ। ल, यो 4400 माइनस के गर्छौँ? 2440 घटाएपछि कति आउँछ? 1960 आउँछ। 1960 आयो। यो हाम्रो लागि के हो? ग्रस प्रोफिट हो। अब यसपछि हामी एन्सर हेर्छौँ कति रहेको छ हाम्रो एन्सर। हाम्रो बीको एन्सर यहाँ छ। हामीलाई 2440 आएको छ। यो ग्रस प्रोफिट हाम्रो, यो हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आएको छ? 2440। यो मिल्यो, हाम्रो 2440 छ। त्यसपछि हाम्रो इन्डिङ इन्भेन्ट्री कति छ? 400। इन्डिङ इन्भेन्ट्री हामीले 400 निकाल्यो, यो पनि मिल्यो। त्यसपछि हामीले इन्कम स्टेटमेन्ट गरेर ग्रस प्रोफिट निकाल्यो कति? 1960, 1960 आयो। ल, यसरी हामीले यो प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ। यसरी गऱ्यो भने हामीले 10मा 10 मार्क ग्र्याब गर्न सक्छौँ सजिलैसँग। अब यतिको कन्सेप्टको बेसिसमा हेर्ने हो भने हामीलाई प्रायः यस्तै खालको क्वेसन सोधिरहेको छ। 5 वर्षको ट्रेन्डमा हेर्ने हो भने हामीलाई पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट क्वेसनहरू धेरै सोधेको छ। ल, यसरी हामीले सम्पूर्ण क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ। यसकै बेसिसमा तपाईँहरूले बोर्ड इक्जामको पनि क्वेसन, बोर्ड इक्जाममा आउने क्वेसनहरू पनि सल्भ गर्न सक्नुहुन्छ।